युट्युबमा च्यानल बनाउने नयाँ तरिका तपाईहरुलाई म आज सिकाउने छु यस भिडियोमा रहेर। साथीहरू, तपाईहरु नयाँ च्यानल बनाउन चाहनुहुन्छ, युट्युबको नयाँ च्यानल खोल्न चाहनुहुन्छ भने आज म यो भिडियोमा रहेर तपाईहरुलाई स्टेप बाइ स्टेप नयाँ च्यानल युट्युबको कसरी क्रिएट गर्ने यसको बारेमा जानकारी दिन्छु। साथीहरू, यदि तपाईं कुनै पनि फिल्डमा माहिर हुनुहुन्छ भने त्यो फिल्डको तपाईहरु कन्टेन्ट बनाउन सक्नुहुन्छ। यदि तपाईं कुनै पनि फिल्डमा माहिर हुनुहुन्न भने पनि don't worry, तपाईं एउटा ब्लगिङको च्यानल बनाउनुस् र तपाईं त्यसमा भिडियो अपलोड गर्नुस्। भिडियो कस्ता हुनुपर्छ भने काहीँ नयाँ ठाउँ घुम्दै गरेको वा पिकनिक खाइरहेको वा नयाँ नयाँ दृश्यहरूको भिडियो रेकर्ड गरेर तपाईहरु युट्युबमा अपलोड गरेर महिनाको लाखौँभन्दा बढी कमाउन सक्नुहुन्छ। युट्युबमा जस्तै तपाईँ टिचर हुनुहुन्छ भने कुनै म्याथको फर्मुलाहरू राख्नुहोस्, इङ्ग्लिसको टिचर हुनुहुन्छ भने ग्रामरहरूको बारेमा सिकाउनुहोस्। यदि तपाईँ हाउसवाइफ हुनुहुन्छ भने तपाईँ खानाको परिकारहरू बनाउँदै गरेको भिडियोहरू सुट गर्नुहोस् मोबाइलबाटै र त्यो भिडियोलाई तपाईँ युट्युबमा अपलोड गरेर महिनाको लाखौँभन्दा बढी आम्दानी गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। हाम्रो मोबाइल फोनमा जिमेल आइडी पक्कै नै रहन्छ, तर म त्यो पुरानो जिमेल आइडीबाट युट्युब च्यानल खोल्न रेकमेन्ड गर्दिनँ, किनभने पुरानो जिमेल आइडीबाट तपाईहरु युट्युब च्यानल बनाउनु भयो भने युट्युबले तपाईको भिडियोलाई त्यति रेकमेन्ड गर्दैन र तपाईको भिडियो त्यति राम्रोसँग भाइरल हुँदैन। त ढिला नगरिकन हामी लाग्नेछौँ आफ्नो टपिक्सतर्फ। Let's go the video.
नयाँ जिमेल एकाउन्ट बनाउनको लागि मोबाइलको सेटिङमा आउनुस्। सेटिङमा आइसकेपछि तपाईँ यहाँ स्क्रल डाउन गर्दाखेरि गुगल भनेर तपाईँ हेर्न सक्नुहुन्छ, यसमा जानुस्। गुगलमा आइसकेपछि अब तपाईँ यहाँनिर एउटा सानो अप्सन तपाईँ भेटाउन सक्नुहुन्छ, उक्त अप्सनमा जानुस् र त्यसपछि एड एनोदर एकाउन्ट भनेर यहाँ लेखिएको छ, यसमा आउनुस् र तपाईसँग तपाईको मोबाइलको स्क्रिन लक माग्नेछ, लक दिनुस्। लक हाल्ने बित्तिकै वा फिङ्गर प्रिन्ट हाल्नु भएको छ भने फिङ्गर प्रिन्ट राख्ने बित्तिकै तपाईको यसरी यो अप्सन ओपन हुनेछ साइन इनको। क्रिएट अकाउन्टमा आउनुस् र फर my personal use यसमा जानुस्। त्यसपछि फर्स्ट नेममा तपाईँ आफ्नो नाम राख्नुस् र लास्ट नेममा तपाईँ अर्को लास्ट नेम राखिहाल्नुस्। त्यसपछि नेक्स्ट गर्दै जानुस्। डेट अफ बर्थ राखिदिने। डेट अफ बर्थ राखिसकेपछि डेट अफ बर्थहरू मेन्सन गरिसकेपछि नेक्स्टमा तल आउनुस्। नेक्स्ट गरिसकेपछि अब यहाँनिर तपाईँ अकाउन्टको नाम राखिहाल्नुस्, गुगल अकाउन्टको। त्यसपछि नेक्स्ट गरिदिइहाल्नुस्। आफ्नो पासवर्ड यहाँ राख्नुस्, जिमेल एकाउन्टको, गुगल एकाउन्टको पासवर्ड यहाँ तपाईँ लेखिहाल्नुस्। पासवर्ड राखिसकेपछि नेक्स्ट गर्नुस्। त्यसपछि फेरि यहाँनिर यस I mean click गर्नुहोला र I एग्रीमा गरिदिनुस् क्लिक। I एग्रीमा जब तपाईँ ओके गर्नुहुन्छ त्यसपछि तपाईको अकाउन्ट रेडी हुनेछ, जिमेल एकाउन्ट। अब यो जिमेल एकाउन्टको सहायताले तपाईँ युट्युब अकाउन्टमा आफ्नो नाम मेन्सन गर्नुस् र डिटेलहरू म राख्न अहिले तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु। यसरी तपाईको जिमेल अकाउन्ट बनेर आउनेछ। अब सिधै आफ्नो मोबाइलको युट्युबमा आउनुस्, बुझ्नुस् कि तपाईको अकाउन्ट कहाँनिर आउनेछ। मोबाइलमा कुनामा यहाँनिर तपाईको फोटो देखिनेछ र त्यसपछि यहाँबाट तपाईँ स्विच गर्नुस् अर्को एकाउन्टलाई। स्विच अकाउन्टमा आएर तपाईँ स्विच गर्नुस्। नयाँ एकाउन्ट जुन अहिले बनाउनु भयो तपाईले त्यो एकाउन्टमा स्विच गरेर राख्नुस्। म अहिले यो एकाउन्ट बनाएको थिएँ, यहाँनिर म स्विच गरिहाल्छु। म आफ्नो नेमबाट, मेरो नेमबाट एकाउन्ट बनेको थियो। अब पुनः फेरि म यहीँनिर आउँछु र त्यसपछि क्रिएट अ च्यानल भनेर लेखेर आउँछ र तपाईको जिमेल अकाउन्टको नाम माथि सो भएर आइरहेको हुन्छ। यहाँबाट क्रिएट अ च्यानलमा आउनुस् र त्यसपछि यहाँनिर तपाईँ आफ्नो युट्युब च्यानलको नाम दिनुहोला। ब्लगर हुनुहुन्छ भने ब्लगको नाम आफ्नो सोचेर राख्नुहोस्, राम्रो एट्र्याक्टिभ, वा तपाईँ कुनै पनि सेक्टरबाट युट्युबमा काम गर्न चाहनुहुन्छ भने आफ्नो हिसाबले एउटा कुनै राम्रो नाम छानेर तपाईँ पहिले नै राख्नुहोस् र त्यो नाम यहाँ तपाईँ लेखिहाल्नुहोस्। म यो नेम यहाँनिर लेख्दैछु अहिले BTITIPS BTI tips ज्ञान र त्यसपछि गरिदिनुहोस् सेभमा क्लिक। च्यानलको नेम तपाईँ राखिसकेपछि ह्यान्डलमा तपाईँको अटोमेटिक त्यही नेम आउनेछ। आएन भने यो पेन्सिल जस्तो आइकनमा क्लिक गरेर यहाँ तपाईँ नेमलाई टेक्स्ट गर्न सक्नुहुन्छ र त्यसपछि सेभ गरिदिनुहोस् र पिक्चरमा आउनुहोस्। यदि तपाईँ ब्लगर हुनुहुन्छ भने तपाईँ आफ्नै फोटो राख्नुहोला। यदि तपाईँ कुनै संस्था वा कुनै पनि अफिस संस्थाको नामबाट युट्युब च्यानल बनाउँदै हुनुहुन्छ भने तपाईँ त्यहाँनिर त्यो अफिस संस्थाको लोगो राखिदिनु होला। म यहाँनिर लोगो मसँग छ, त्यही भएर म यहाँ लोगोलाई सिलेक्ट गरेर गरिदिनेछु सेभ एज प्रोफाइल पिक्चर। र त्यसपछि जब प्रोफाइल पिक्चर तपाईँको लागेर कम्प्लिट हुन्छ त्यसपछि क्रिएट च्यानलको अप्सनमा आएर यहाँ क्रिएटमा क्लिक गर्नुहोस्। यसरी तपाईँको युट्युब च्यानल क्रिएट भएर ओपन हुनेछ। अब सेम अप्सनमा आउनुहोस् यहाँनिर र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ च्यानल मेरो नयाँ क्रिएट भइसकेको छ। अब म यो च्यानलमा केही कुराहरू थप टेक्स्ट गर्छु, जसको लागि तपाईँ यहाँ पेन्सिल जस्तो आइकनमा आउनुहोस् र यहाँबाट तपाईँ डिस्क्रिप्सन राख्नुहोस्। डिस्क्रिप्सनमा लेख्नुहोला welcome to, आफ्नो च्यानलको नाम दिनुहोला। धेरै कुराहरू लेख्नुपर्ने जरुरी छैन, जस्ट तपाईँ welcome to BTI tips Gyan YouTube channel यति लेख्दा पुग्छ। प्लस थप आफ्नो च्यानलको बारेमा यहाँनिर खुलाएर लेख्नुहोला, कन्ट्याक्ट नम्बरहरू राखिदिनु होला। त्यसै गरी थप तपाईँ आफ्नो हिसाबले कुन च्यानल तपाईँ क्रिएट गर्दै हुनुहुन्छ त्यो च्यानलको डिस्क्रिप्सनमा यहाँनिर डिटेलहरू खुलाएर लेख्नुहोला। साथै आफ्नो मोबाइल नम्बर, कन्ट्याक्ट नम्बरहरू पनि यहाँ राखिदिनु होला र त्यसपछि गरिदिनु सेभमा क्लिक। अब यो च्यानल फुलफिल क्रिएट भएको छ। सिधै अब ब्याक गर्नुहोस् र यहाँबाट क्रिएटमा आएर भिडियोहरू अपलोड गर्नुहोस्, तपाईँको च्यानल स्टार्ट रहनेछ।
I hope साथीहरू तपाईहरू आजको यस टपिक्सलाई राम्रोसँग बुझ्नुभयो होला र आफ्नो प्रतिक्रियाहरू कमेन्टमा लेख्न नभुल्नुहोला। साथै तपाईँ एउटा युट्युबको लागि भिडियो एडिटिङ गर्न सिक्न चाहनुहुन्छ भने यहाँनिर भिडियो रहेको छ, यसमा क्लिक गरेर तपाईहरू हेरेर भिडियो कसरी एडिट गर्ने र अपलोड गर्ने तरिका सिक्न सक्नुहुन्छ। फेरि पनि म तपाईहरूलाई भेट्ने नै छु अर्को नेक्स्ट भिडियो।